नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा न्यायाधीश तेज बहादुर खड्काको इजलासमा भएको सुनवाई सकियो। सुनवाई सकिएसँगै फैसलाको प्रतीक्षा। प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 30 जना विरुद्ध किर्ते, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अभियोग। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई एक साताभित्र बयानका लागि उपस्थित हुन भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काट्यो पत्र। इङ्ल्यान्डमा रहेका भनिएका जयवीर 7 दिनभित्र उपस्थित हुने सम्भावना निकै कम रहेको स्रोतको भनाई। जयवीर नआए पनि अनुसन्धान नरोकिने, अनुसन्धान सकेर विभागले मुद्दा दायर गर्न सक्ने। संघीय संसदको दुवै सदनबाट आगामी आर्थिक वर्षको बजेट पारित। राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्णयार्थ पेश गरेकामा उक्त प्रस्ताव बहुमतले पारित। यो सँगै संघीय संसदका दुवै सदनबाट बजेट पारित। आगामी 7 वर्षभित्र 100 खर्बको अर्थतन्त्र निर्माण गर्ने लक्ष्य रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री बालेनसँग एडीबी अध्यक्ष मासातो कान्दाले गरे भेटवार्ता। नेपालको हित र एडीबीले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी। 3 वर्षभित्र नेपाललाई 3.5 खर्ब सहयोग गर्ने कान्दाको घोषणा। कान्दाको भ्रमणको अवसरमा एडीबीसँग नेपालले 16 करोड 50 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिने सम्झौता। गृह प्रशासनलाई परम्परागत सुरक्षा एजेन्सीमा मात्र सीमित नराखी मानव अधिकार र कानुनी राज्यको भावना अनुरूप परिष्कृत गरिने गृहमन्त्री सुदन गुरुङको बाचा। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित 41,297 घर पुनर्निर्माण, 11,996 रेट्रोफिटिङ र 21,994 सामान्य मर्मत गर्नुपर्ने देखिएको जानकारी। झापाको काकडभिट्टा र मेची भन्सार क्षेत्रमा हुने गरेको तस्करीबारे एक महिलाको गुनासोपछि गृहमन्त्री सुदन गुरुङद्वारा सुरक्षा अधिकारीहरूलाई बन्द कोठामा राखी केरकार। इलाका प्रहरी काकडभिट्टाका डीएसपी निशेष चापागाई र सशस्त्रका डीएसपी विकास थापा लगायत सुरक्षा अधिकारीहरूको मोबाइल अनुसन्धानका लागि फरेन्सिक ल्याब पठाउन निर्देशन। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै सन्तुलित कूटनीति अवलम्बन गर्ने परराष्ट्र मन्त्री शिशिर खनालको प्रतिबद्धता। रुसी सेनामा हालसम्म 131 नेपालीको मृत्यु भएको, 95 बेपत्ता रहेको र 9 जना युक्रेनमा बन्दी रहेको जानकारी। आगामी सोमबारदेखि नयाँ कम्पनी मार्फत राहदानी छपाई सुरु हुने। नयाँ प्रणालीमा करिब 1 करोड नेपाली नागरिकको वैयक्तिक विवरण स्थानान्तरण गर्नुपर्ने भएकाले यो साता केही दिन सेवा अवरुद्ध हुने। राहदानी विभागले मंगलबारदेखि शुक्रबारसम्म राहदानी आवेदन लिने कार्य स्थगित। कर्णालीका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र डबल लेनको बनाइसक्ने पूर्वाधार मन्त्री सुनिल लम्सालको घोषणा। राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै पर्याप्त बजेट रहेको उल्लेख गर्दै यसै आर्थिक वर्षमा डीपीआर गरेर काम सुरु गर्ने। आफूहरूले भ्रष्टाचारको व्याख्या समेत परिवर्तन गरेको पूर्वाधार मन्त्री लम्सालको भनाई। अब काममा ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारवाही हुने। अब कलम नचलाए पनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान ल्याउने दावी। मन्त्रालयमा काम गरेको 4-5 वर्षसम्ममा पनि ठेकेदारले पैसा दिएन भनेर आइरहेको जिकिर। धानबालीका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने कृषि मन्त्री गीता चौधरीको दावी। हाल 95,000 मेट्रिक टन मल मौजदात, G2G मार्फत थप 50,000 मेट्रिक टन चाँडै आपूर्ति हुने क्रममा रहेको जिकिर। मलका लागि बजेटको अभाव हुन नदिने अर्थ मन्त्रालयले आश्वासन दिएको पनि उल्लेख। हेटौडा कपडा उद्योग चलाउन सरकारद्वारा 33 लाख निकासा। रकम निकासा भएसँगै मर्मत कार्य अगाडि बढेको र त्यो केही महिनामै सञ्चालनमा आउने उद्योग मन्त्री गौरी कुमारीको विश्वास। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र मूल्य वृद्धि गर्नेहरूमाथि कडा निगरानी राखिएको र कैफियत देखिए तत्काल जरिवाना गरिने चेतावनी। सुशासनको नारा दिएर आएको सरकारमा अनिर्वाचितहरूले सिंहदरबारमा शासन चलाएको एमाले सांसद रामकुमारी झाँक्रीको आरोप। ब्युरोक्रेसीमा रहेका धेरै मान्छेहरूले धमाधम राजीनामा दिएको तर्क। यस्तो निर्णय गर्न सरकारलाई कुन निर्णय, संविधान र कानून अधिकार दिएको भन्दै गरिन् प्रश्न। सामान्य प्रशासन मन्त्रालयद्वारा आफ्ना कर्मचारीका लागि 11 बुँदे आचार संहिता जारी। कर्मचारीहरूलाई सामाजिक सञ्जाल प्रयोगमा कडाई। सरकार वा मन्त्रालयका निर्णयको गलत अर्थ लाग्ने गरी भ्रामक सूचना प्रचार प्रसारमा रोक। पीर मर्का वा गुनासो सुपरिवेक्षक वा गुनासो सुनवाई संयन्त्रमा राख्नुपर्ने। कार्यालय पोसाकमा फोटो भिडियो खिचेर राख्न नपाइने। रास्वपाले सांसदहरूको अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गर्दै सेन्सरसिप लगायो। सांसदहरूले संसदमा उठाउने विषय समेत एक दिन अघि नै सचेतक द्वय क्रान्ति शिखा धिताल वा प्रकाश चन्द्र परियारलाई पठाउन निर्देशन जारी। रास्वपा सांसदहरूले सरकारको काम कारबाहीमाथि बैठकमै प्रश्न उठाउन थाले लगत्तै सचेतक धितालद्वारा उक्त सन्देश जारी।
एकीकृत निर्वाचन कानून चालु अधिवेशनभित्रै पारित हुन नसके आगामी निर्वाचन गर्न निकै कठिन हुने निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको चेतावनी। 65 वर्ष उमेर हदका कारण मंगलबारबाट भण्डारी अनिवार्य अवकाशमा गए। लेखा समितिमा बेरुजु छलफल, उपसमिति गठनका सम्बन्धमा विवाद। समितिको नेतृत्व विपक्षीले पाएको अवस्थामा उपसमितिको संयोजक सत्ता पक्षलाई दिनुपर्ने सत्ता पक्षको अडान। समावेशी तवरले समझदारी गरेर अघि बढ्नुपर्ने नेकपाको सुझाव। विषय टुङ्गो नलागेपछि बैठक अनिश्चितकालका लागि स्थगित। कांग्रेस संस्थापन इतर समूहको बैठक बिना निष्कर्ष टुङ्गियो। काठमाडौँको चुनदेवी स्थित समूहको सम्पर्क कार्यालयमा सोमबार र मंगलबार 2 दिन बसेको बैठकमा केही नेता कार्यकर्ताले धारणा राखेसँगै बैठक स्थगनको घोषणा। बैठक बुधबार दिउँसो 2 बजे पुनः बस्ने। सिंहदरबारमा जथाभावी पार्किङ हुने गरेको समाचार सार्वजनिक भएपछि ट्राफिक प्रहरीको एक्सन। नियम विपरीत पार्किङमाथि कारवाही सुरु। फुटपाथदेखि सडकसम्म जथाभावी पार्किङ गरिएका सवारी साधनहरूमा व्हील लक। सरकारले खानाको व्यवस्था नगरेको भन्दै खरीपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रका सुकुम्बासीहरू विरोधमा उत्रिए। भोलिसम्ममा होल्डिङ सेन्टर खाली गर्न बागमती सभ्यता एकीकृत विकास समितिको यसअघि निर्देशन। राहतका लागि निवेदन नदिने किर्तिपुर स्थित होल्डिङ सेन्टरका सुकुम्बासीको भनाई। सम्मानजनक पुनर्स्थापना माग। किर्तिपुरको होल्डिङ सेन्टरबाट पक्राउ परेका डम्बबहादुर तामाङ 10,000 धरौटीमा रिहा। सुकुम्बासीलाई सरकारले 8 लाख र काठमाडौँमा जग्गा नदिए खुकुरी लिएर सिंहदरबार छिर्ने, हत्यासम्म गर्ने प्रकृतिको अभिव्यक्ति दिएपछि पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइएको थियो। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका कार्यकारी निर्देशक र नेपाली सेनाका पूर्व उपरथी प्राध्यापक डाक्टर देवेन्द्र खत्रीलाई चिकित्सा शिक्षा आयोगको उपाध्यक्षको जिम्मेवारी। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष बालेन्द्र शाहद्वारा डाक्टर खत्रीलाई आयोगको उपाध्यक्षमा नियुक्त। शिक्षा मन्त्री तथा आयोगका सहअध्यक्ष सस्मित पोखरेलद्वारा नियुक्ति पत्र प्रदान। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई 2082 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक। ग्रेड वृद्धि परीक्षामा 1,29,114 विद्यार्थी सहभागी भएका मध्ये 83,523 जना उत्तीर्ण। परीक्षा मर्यादा विपरीत कार्य गरेको आरोपमा केन्द्राध्यक्षबाट सिफारिस भएका 7 परीक्षार्थीको परीक्षा रद्द। त्रिवी अन्तर्गतका आङ्गे क्याम्पसहरूमा 3 वर्षे एलएलबी कार्यक्रमको नाममा गरिएको मनपरी तथा चर्को शुल्क वृद्धिप्रति नेकपा निकट अखिल क्रान्तिकारीको आपत्ति। मनपरी शुल्क वृद्धि तत्काल फिर्ता, शिक्षा क्षेत्रमाथिको व्यापारीकरण अन्त्य र विद्यार्थी मैत्री नीति लागू गर्न माग। न्यायोचित आवाजलाई बेवास्ता गरिए देशव्यापी आन्दोलनमा उत्रने चेतावनी। विगत 2 सातादेखि काठमाडौँको माइतीघरमा जारी दृष्टिविहीन समुदायको धरना कार्यक्रम सरकारसँगको वार्तापछि स्थगन। माग सम्बोधन नभएसम्म कला एवं सांगीतिक प्रस्तुति र जीविकोपार्जनका गतिविधि साविककै स्थानमा कुनै अवरोध वा रोकछेक नगरी निरन्तर सञ्चालन गर्न दिने सहमति। युट्युबमा प्रधानमन्त्री बालेन लगायतलाई अपमानजनक र गालीगलौजयुक्त सामग्री प्रसारण गरेको आरोप लागेका पाँचथर फाल्गुनन्दका रोशन पोखरेल जिल्ला अदालतको आदेशपछि पूर्वपक्षका लागि जेल चलान। स्वास्थ्य मन्त्री निशा मेहता विरुद्ध सामाजिक सञ्जालमा कडा टिप्पणी गरेपछि पक्राउ परेका स्वास्थ्यकर्मी नवेश अधिकारी छुटे। विगत 3 वर्षदेखि विदेशी औषधि कम्पनीको निरीक्षण ठप्प, जसले गर्दा अत्यावश्यक औषधिको अभाव सिर्जना। औषधि व्यवस्था विभागले वार्षिक निरीक्षण कार्यक्रम सञ्चालन गर्न मन्त्रालयमा फाइल पठाए पनि ठोस निर्णय हुन सकेन। तत्काल निरीक्षण प्रक्रिया सुचारू गर्न औषधि आयातकर्ता संघको माग। कार्यालयमा सेवाग्राही कुट्ने यातायात कार्यालय बाराका निमित्त प्रमुख अनित आचार्यको जिम्मेवारी खोसियो। धनुषा प्रहरी मार्फत बारा प्रहरीले उनलाई कार्यालय झिकायो। घटनाबारे अनुसन्धान जारी। उनको स्थानमा बारा यातायात कार्यालयका अधिकृत राम स्वार्थ महतोलाई पठाइयो। रौतहट गौरको एक होटलबाट सामूहिक बलात्कार प्रयासको आरोपमा 4 भारतीय सहित 5 पक्राउ। असार 21 गते पीडितबाट प्राप्त सूचनाका आधारमा रौतहटका 25 वर्षीय सन्तोष राउत, भारत बिहारका 33 वर्षीय मोहम्मद ताजुद्दिन, 37 वर्षीय जितेन्द्र कुमार, 38 वर्षीय हसनैन आलम र 34 वर्षीय आलोक कुमार प्रहरी नियन्त्रणमा। ललितपुरको इमाडोलमा एक्लै हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग प्रदर्शन गर्ने सरकारी कर्मचारी विरुद्ध 5 दिनको म्याद थप। पक्राउ परेका सुरेन्द्र भट्ट शिक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अधिकृत तहमा कार्यरत रहेको खुल्यो। अनुसन्धान गर्न प्रहरीद्वारा घटनास्थलको सीसीटीभी फुटेज सङ्कलन। लागु औषध मुद्दाका थुनुवा फरार भएको घटनाको छानबिन गर्न डीएसपी योगेन्द्र तिमिल्सिनाको संयोजकत्वमा 5 सदस्य समिति गठन। घटनामा ड्युटीमा रहेका प्रहरी जवान लली भण्डारी निलम्बित। फरार थुनुवा सञ्जय नगार्जी लागु औषध मुद्दामा असार 9 गते पक्राउ परेको उल्लेख, खोजी तीव्र रूपमा जारी।
बिदा लिएको समयावधि सकेर पनि नफर्किएका 7 जना इन्जिनियरहरूलाई 15 दिनभित्र सफाई पेश गर्न पूर्वाधार विकास मन्त्रालयद्वारा सूचना जारी। मन्त्रालय अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा, सिभिल इन्जिनियरिङ समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको राजपत्राङ्कित तृतीय श्रेणीका 7 जनाको नाम प्रकाशित। नेपाल रेडक्रस सोसाइटी नेरेसो संस्थाका सवारी साधन र एम्बुलेन्स अनधिकृत प्रयोग भएको टिक्का टिप्पणी आएको जनाउँदै व्यक्तिगत प्रयोग नगर्न मातहतका संरचनालाई निर्देशन पूर्ण रूपमा निषेध गरिएको उल्लेख गर्दै नेपाल रेडक्रसका सवारी एम्बुलेन्स र रेडक्रस चिन्हको दुरुपयोग भएको भए केन्द्रमा जानकारी गराउन अनुरोध। देशको 11 जिल्लामा फैलिएको बर्ड फ्लू झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा नियन्त्रणमा आयो। पशु सेवा विभागका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे पलाञ्चोकमा भने बर्ड फ्लू नियन्त्रणमा आउन सकेन। ओसार पसार खुकुलो बनाइएको विभागको भनाई। रौतहटको गढीमाई नगरपालिकाका मेयर श्यामप्रसाद यादव सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। आर्थिक वर्ष 2076-77मा समनपुर घाटको बालुवा, गिट्टी र ग्राभेलको ठेक्कामा 2,57,62,000 राजस्व हिनामिनाको अभियोग। कपिलवस्तुको शिवराज नगरपालिका 3 मा खडेरीका कारण अधिकांश चापाकल सुकेपछि खानेपानी अभाव हुन थाल्यो। पहिले सहजै पानी आउने ठाउँमा पनि अहिले सङ्कट आएको स्थानीयको गुनासो। खानेपानीको समस्या भोगिरहेका वडावासीलाई राहत प्रदान गर्न वडाध्यक्ष टेकलाल सापकोटाले दैनिक 5 देखि 6 ट्याङ्कर मार्फत घर घरमा पानी वितरण गर्दै। अविरल वर्षासँगै आएको पहिरोले जाजरकोट डोल्पा सडक, रुकुम घोराही शहीद मार्ग र भेरी करिडोर सडकखण्ड पूर्ण रूपमा बन्द। पूर्ण रूपमा अवरुद्ध भएका राजमार्ग सञ्चालन नहुँदासम्म यात्रा नगर्न तथा आंशिक रूपमा सञ्चालनमा आएका सडकमा सावधानी अपनाएर मात्र यात्रा गर्न सर्वसाधारणलाई प्रहरीको अनुरोध। स्किल भेरिफिकेसन प्रोग्राम SVP तत्काल स्थगित नगरे साउदीमा नेपाली श्रमिक पठाउने प्रक्रिया नै रोक्ने वैदेशिक रोजगार व्यवसायी संघको चेतावनी। सरकारले सरकारवालासँग पर्याप्त छलफल नगरी श्रमिकमाथि अनिवार्य सिप परीक्षणको नाममा थप आर्थिक भार थोपर्न खोजेको आरोप। माग सम्बोधन नभए चरणबद्ध आन्दोलनको चेतावनी। युएई सरकारले ईद अल अदा 2026 को अवसरमा 111 जना नेपाली नागरिकलाई दियो आम माफी। आम माफी पाएका नेपालीमाथि अन्य कुनै कानुनी मुद्दा वा यात्रा प्रतिबन्ध नरहेको अवस्थामा युएईको प्रचलित कानुन अनुसार आवश्यक प्रक्रिया पूरा गरी नेपाल फर्कन सक्ने। नेपाल सरकारद्वारा युएई सरकारप्रति आभार व्यक्त। समस्याग्रस्त घोषित तुलसी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 377 ऋणीहरूको नामावली सार्वजनिक। यथाशीघ्र ऋण चुक्ता गर्न अन्यथा कानुनी प्रक्रिया अघि बढाइने चेतावनी। साविकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह। राष्ट्र ब्याङ्कद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। कर्जाको सहजीकरणको लागि विभिन्न लचिलो व्यवस्था। निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11% बढाउने लक्ष्य। मुद्रास्फीति दर 5.5% भित्र राख्ने लक्ष्य। लचिलो कार्यदिशालाई आगामी वर्षका लागि पनि निरन्तरता दिएको गभर्नर विश्वनाथ पौडेलको भनाई। नेपाल प्रिमियर लिगको तेस्रो संस्करणका लागि अक्सन सम्पन्न भएसँगै 8 फ्रेन्चाइजको घरेलु खेलाडीको टोली तयार। अब यी टिमले विदेशी र ट्यालेन्ट हन्टबाट आउने खेलाडी समावेश गरेपछि टोलीहरू पूर्ण हुने। अक्सनमा ओपनर आसिफ शेख सर्वाधिक मूल्य 20 लाख प्राप्त गर्ने खेलाडी बने। जारी विश्वकपमा साबिक विजेता अर्जेन्टिनाले आज राति 9:45 बजे इजिप्टसँग खेल्दै। केप भर्डेसँगको कठिन खेलपछि अर्जेन्टिना थप संयमित र आक्रामक हुने अपेक्षा। रक्षात्मक रणनीति अपनाउने तयारीमा इजिप्ट। प्री क्वार्टर फाइनलको अन्तिम खेलमा भोलि बिहानको राति 1:45 बजे स्विजरल्यान्ड र कोलम्बिया भिड्दै। बेल्जियमले आयोजक अमेरिकालाई 4-1 हराउँदै क्वार्टर फाइनलमा प्रवेश। यो सँगै तिनै आयोजक राष्ट्र विश्वकपबाट बाहिरी। इन्जुरी समयमा मेरिनोको गोलमा स्पेनले पोर्चुगललाई 1-0 हरायो। सकियो रोनाल्डोको विश्वकप यात्रा। राष्ट्रिय टोलीबाट तत्काल सन्यास नलिने निर्णय। विश्वकपको अन्तिम 16को खेलमा आयोजक अमेरिकालाई 4-1 पराजित गरेपछि बेल्जियमका खेलाडीहरूको ट्रम्प र फिफाको निर्णयमाथि अब यसलाई उल्टाएर देखाऊ भन्दै गरे कडा कटाक्ष। अमेरिकी स्ट्राइकर फोलारिन बालोगनको एक खेल प्रतिबन्ध फिफाले फुकुवा गरेपछि बेल्जियमले यसलाई अन्याय भन्दै मैदानमै त्यसको कडा जवाफ दियो। ओमान नजिक इरानको बारुदी सुरुङ हटाउने ट्याङ्करमाथि आक्रमण। 8वटा युद्ध अन्त्य गराएको ट्रम्पको दावी। साउदीले कच्चा तेलको मूल्यमा ब्यारेलमा $11 घटायो। इन्धन आपूर्तिमाथि अमेरिकी प्रतिबन्धका कारण चर्किएको ऊर्जा सङ्कटबीच क्युबामा देशभर राष्ट्रिय विद्युत प्रणाली पूर्ण रूपमा ठप्प। फ्रान्सेली राष्ट्रपति म्याक्रोनको भ्रमणका क्रममा सिरियाली राजधानीमा 2 विस्फोट, केही घाइते। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारी समूहले गरेको आक्रमणमा कम्तीमा 9 प्रहरीको मृत्यु, केही प्रहरी अझै बेपत्ता। बंगलादेशका प्रधानमन्त्री रहमान साउदी जाँदै।
चीनको मध्य भागमा आएको टोर्नाडो र भीषण वर्षाका कारण कम्तीमा 8 जनाको मृत्यु, 275 घाइते, 1 बेपत्ता। चीनको गान्सुमा पहिरो, कम्तीमा 16 जना पुरिए, 17 जनाको उद्धार। जियाङसुको नानजिङ विकास क्षेत्र प्रशासनिक समितिका पूर्व कार्यकारी उपनिर्देशक याङ यौलिनलाई घुसखोरीको अभियोगमा मृत्युदण्डको फैसला सुनाइयो। भेनेजुएलामा गत साता आएका दुई शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 3535 पुग्यो। 17,854 घरबार विहीन, 12,800 अस्थायी आश्रयस्थलमा बस्न बाध्य। स्वास्थ्य सङ्कट र संक्रामक रोगको जोखिम बढ्दो। 12 दिनपछि परिवारसँगै मृत भेटिए भेनेजुएला भलिबलका क्याप्टेन विल्नर रिभास। र माइक्रोसफ्टले विश्वभर 4800 कर्मचारी कटौती गर्ने घोषणा। कम्पनीले आफ्नो गेमिङ व्यवसाय एक्सबक्समा व्यापक पुनर्संरचना गर्दै 4 स्टुडियोलाई अलग गर्ने। 14 खर्ब डलर जरिवाना माग्दै मेटा विरुद्ध मुद्दा हाल्दै 4 अमेरिकी राज्य। किशोर तथा युवामा लत बस्ने गरी डिजाइन गरेको र सर्वसाधारणलाई भ्रममा पारेको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।